सरिता भाउजू हरेक दिन मसँग 1 किलो मुसुरोको दाल मगाउनुहुन्थ्यो, तर म त्यसबेला निकै अचम्ममा पर्थेँ जब भाउजू त्यो दाल नपकाई नै आफ्नो बेडरुममा लैजानुहुन्थ्यो र जब बाहिर निस्कनुहुन्थ्यो उहाँ खुट्टा खोच्याउँदै हिँड्नुहुन्थ्यो र भन्नुहुन्थ्यो कि दाल एकदमै राम्रो थियो। एक दिन भाउजूको रहस्य जान्नको लागि मैले आफ्नी सानो बहिनी अन्जुलाई भाउजूको कोठामा लुकाइदिएँ। केही बेरपछि जब बहिनी खोच्याउँदै बाहिर निस्किन्, मेरो त होस नै उड्यो। आज सरिता भाउजूले मसँग 1 किलो मुसुरोको दाल मगाउनु भएको थियो। म त्यो दाल लिएर घर पुग्ने बित्तिकै भाउजूले झोला मबाट लिनुभयो र आफ्नो कोठामा जानुभयो। म तर्सिएर उभिरहेँ कि भाउजूलाई के भयो। अहिले आधा घण्टा मात्र भएको होला, मेरा दाजु राजेश अफिसबाट छिट्टै घर आउनु भएको थियो। उहाँलाई अस्वस्थ महसुस भइरहेको थियो र म आफ्नो कोठामा नै बसिरहेकी थिएँ। दाजुलाई देखेर म हतारिएर उठेर उहाँको नजिक गएँ। मलाई उहाँको चिन्ता लागिरहेको थियो, तर उहाँले भन्नुभयो अलिकति आराम गर्छु अनि ठिक भइहाल्छ। अनि उहाँले आफ्नो कोठामा जानको लागि ढोका खोल्ने प्रयास गर्नुभयो, तर ढोका भित्रबाट बन्द थियो। दाजुलाई केही शङ्का भयो, त्यसैले उहाँले ढोकालाई जोडले ढकढकाउनुभयो, तर कोठाबाट भाउजूको कुनै आवाज नै आएन। दाजुले मलाई हेर्दै सोध्नुभयो, सरिता कहाँ छिन् र ढोका भित्रबाट किन बन्द छ? म आत्तिएर भने, दाजु भाउजू त कोठामा नै हुनुहुन्छ, सायद उहाँ निदाउनु भएको होला, हुन सक्छ भाउजू आराम गर्दै हुनुहुन्छ। दाजुले जोड जोडले ढोका ढकढकाउनु भयो अनि भन्नुभयो, सरिता ढोका खोल, छिटो गर। तर भाउजूले कुनै आवाज दिनु भएन। मैले दाजुको हात समातेर उहाँलाई बाहिर बरन्डामा लिएर आएँ र भने, तपाईँ यहाँ बस्नुहोस्, म ढोका खोल्न लगाउँछु। अब मैले जोड जोडले ढोका ढकढकाउन सुरु गरेँ र सँगसँगै भन्दै गएँ कि भाउजू ढोका खोलिदिनुहोस्, दाजु आराम गर्न घर आउनु भएको छ, उहाँको स्वास्थ्य अलिक ठिक छैन। तर भित्र यति शान्ति थियो कि कुनै हलचल नै भइरहेको थिएन। म दाजुको छेउमा आएर बसेँ। उहाँको अनुहार रिसले रातो भइरहेको थियो। मैले भने, दाजु तपाईँ मेरो कोठामा आराम गर्नुहोस्, हुन सक्छ भाउजू सुत्नु भएको होला, अन्जु पनि त सुतिरहेकी छन् नि। दाजुले नकारात्मक भावमा टाउको हलाउनु भयो र मलाई भन्नुभयो कि तिमी यहाँबाट जाऊ, तिमी पनि आराम गर। तर म दाजुको छेउमा नै बसिरहेँ। त्यही बेला दाजुको कोठाको ढोका खुल्यो र भाउजू खुट्टा खोच्याउँदै बाहिर निस्कन लाग्नुभयो। दाजु तुरुन्तै रिसले उठेर भाउजूमाथि कराउँदै भन्नुभयो, कोठाभित्रबाट किन बन्द थियो? तिमीलाई थाहा छैन म आफ्ना दुई निर्दोष बहिनीहरूलाई तिम्रो जिम्मामा छोडेर कामको लागि बाहिर जान्छु। तिमी त हरेक दिन यही सबै गर्छौ होली। तिमीले मेरा बहिनीहरूलाई आफ्नो सम्झेकै छैनौ। म आफै 16 वर्षकी कम उमेर र डरपोक केटी थिएँ। दाजुको रिस देखेर म आफै डराएकी थिएँ। तर पनि म अगाडि बढेँ र भने, दाजु तपाईँ गलत सोच्दै हुनुहुन्छ, भाउजूले हामीलाई कहिल्यै पराई सम्झानु भएन। उहाँ आमाले जस्तै हामी दुवैको ख्याल गर्नुहुन्छ। सायद आज भाउजूलाई सन्चो नभएर सुत्नु भएको होला।
मेरो कुरा सुनेर दाजुले मेरो टाउकोमा हात फेर्नुभयो र आफै कोठामा जानुभयो। भाउजूको आँखामा आँसु आएका थिए र उहाँले मलाई अँगालो हाल्नुभयो। उहाँले भन्नुभयो, धन्यवाद सिमरन। मैले भने, धन्यवादलाई छेउ लगाउनुहोस्, छिटो गरौँ भाउजू, भान्सामा गएर दाल पकाउँ। भाउजू एक पलका लागि अत्तालिनुभयो। उहाँले भन्नुभयो, सिमरन दाल त मैले खाइसकेँ, तिमी आफ्नो कोठामा गएर पढाइ गर। भाउजू खोच्याउँदै भान्सामा जानुभएको थियो। म आश्चर्यचकित भएर त्यहीँ उभिरहेँ कि भाउजूले मसँग झुट किन बोल्नुभयो कि उहाँले दाल खाइसक्नुभयो, किनभने मैले आफ्नै आँखाले देखेकी थिएँ कि उहाँ काँचो दाल आफ्नो कोठामा लिएर जानुभएको थियो। म आफ्नो कोठामा आएँ र पढ्दै पढ्दै नजाने कहिले मेरो आँखा लाग्यो अनि बिहान डरले मेरो अचानक आँखा खुल्यो। मेरो साथसाथै अन्जु पनि जागिसकेकी थिइन्। अब हामी दुवै भान्सामा गएर भाउजूलाई मद्दत गर्न लाग्यौँ। आज भाउजू पनि मलाई निकै बेचेन र हराएकी जस्ती लागिरहनु भएको थियो। दाजु पनि भान्सामा आउनुभएको थियो। अब दाजु पनि शान्त देखिनुहुन्थ्यो। भाउजूसँग आरामले कुरा गरिरहनु भएको थियो। मैले यो सोचेर यो सबैलाई बेवास्ता गरिदिएँ कि यो सबै मेरो भ्रम नै होला। बिहान म छिटै उठेर कलेजको लागि तयार भएँ र दाजुसँगै गएँ। उहाँ अफिस जाँदा मलाई पनि आफ्नो साथमा लिएर जानुहुन्थ्यो। म र अन्जु एउटै कलेजमा सँगै पढ्थ्यौँ। उसको पहिलो वर्षको परीक्षा भइसकेको थियो, त्यसैले उसको बिदा चलिरहेको थियो, जबकि म दोस्रो वर्षमा थिएँ र मेरो परीक्षाको लागि अझै 3 महिना बाँकी थियो। कलेजबाट घर आउनको लागि म बसमा यात्रा गर्थेँ। म घर पुग्ने बित्तिकै मलाई लाग्यो कि भाउजू मेरो प्रतीक्षामा नै बसिरहनु भएको होला। उहाँले मलाई देख्ने बित्तिकै तुरुन्तै भन्न लाग्नुभयो कि सिमरन छिटो युनिफर्म बदल र मलाई 1 किलो मुसुरोको दाल ल्याएर देऊ। अनि उहाँ आफ्नो कोठाबाट पैसा लिनको लागि जानुभयो।
भाउजूको खोच्याहाट पनि समाप्त भइसकेको थियो। म छिटै हातमुख धोएर भाउजूको नजिक आएँ। मैले सरिता भाउजूबाट पैसा लिएर 1 किलो मुसुरोको दाल ल्याएर आएँ। आज मैले भाउजूलाई झोला दिँदै भने, भाउजू आज कृपया दाल भात बनाउनुहोला। मेरी भाउजूको अनुहारको रङ एक पलको लागि फिका भयो अनि उहाँले सकारात्मक भावमा टाउको हलाउनुभयो र दाल आफ्नो कोठामा लिएर जानुभयो। मलाई अचानक अजीब लाग्यो कि यस्तो कसरी हुन सक्छ कि काँचो दाल आफ्नो कोठामा को लिएर जान्छ। अनि म यही सबै सोच्दै आफ्नो कोठामा आएँ र पढ्न लागेँ। साँझको समयमा दाजु अफिसबाट आउनुभयो र मेरो र अन्जुको लागि खानेकुरा लिएर आउनुभएको थियो। दाजुको आवाज सुनेर भाउजू पनि आफ्नो कोठाबाट बाहिर निस्केर आउनुभयो र उहाँ खोच्याएर हिँडिरहनु भएको थियो। म तर्सिएँ कि पहिले त भाउजूको खुट्टाको खोच्याहाट समाप्त भएको थियो, अब फेरि उहाँ किन खोच्याउँदै हुनुहुन्छ? मलाई भाउजूमाथि शङ्का भयो कि कतै दाजुलाई देखाउनका लागि नाटक त गर्नुभएको होइन। तर जब मैले भाउजूको अनुहारतर्फ हेरेँ, साफ साफ थाहा भइरहेको थियो कि उहाँ ठूलो कष्टमा हुनुहुन्छ। मैले आफ्नो सोचलाई तुरुन्तै बदलेँ र भाउजूको नजिक गएर उहाँलाई सोध्न लागेँ कि उहाँको खुट्टामा के भयो। तब उहाँ चुप हुनुभयो। दाजुलाई निकै भोक लागेको थियो, त्यसैले भाउजू हतार हतार भान्सामा जानुभयो। म प्राय भान्सामा भाउजूलाई मद्दत गर्थेँ। आज पनि म उहाँलाई मद्दत गर्न भान्सामा गएँ। मैले भने, भाउजू दाल भातको बारेमा सोचेर निकै भोक लागिरहेको छ। भाउजूले मेरोतर्फ निकै अजीब नजरले हेर्नुभएको थियो। भाउजू भन्न लाग्नुभयो, आज त मैले घरमा आलुको तरकारी बनाएकी छु, दाल त म अघि नै खाइसकेँ, एकदमै राम्रो दाल थियो। यो सुनेर म हक्का बक्का रहिरहेँ। तुरुन्तै मेरो मन भरियो र म सबै कुरा छोडेर आफ्नो कोठामा आएँ। म आफ्नो सोचमा डुबेकी थिएँ, तर अन्जुलाई देखेर म अचानक झस्केँ, किनभने उनी आफ्नो पुरानो पहिलो वर्षको किताब खोलेर बसेकी थिइन्। मैले उनलाई भने, जब पढ्ने दिन थियो तब त तैँले पढाइबाट ज्यान बचाइस्, अब के फाइदा यो पढाइको? मैले अन्जुबाट किताबहरू खोज्नको लागि हात अगाडि गरेँ, तब उनले मेरो हात झट्कारिन् र एकदमै रिसले भनिन्, कहिले त मेरो ज्यान बक्सिदिनुहोस्, हर समय मेरी आमा बन्ने प्रयास नगर्नुहोस्। तपाईँ मभन्दा 2 वर्ष मात्र ठुली हुनुहुन्छ, 20 वर्ष होइन, जो मेरो हरेक मामिलामा टाङ अडाइरहनुहुन्छ। मलाई अन्जुबाट यस्तो व्यवहारको बिल्कुलै आशा थिएन। अन्जुले त कहिले पनि मसँग यस्तो प्रकारको कुरा गरेकी थिएनन्। म उनलाई छोडेर दाजुको नजिक आएर बसेँ। दाजुले मसँग पढाइको बारेमा सोध्न लाग्नुभयो, जबकि मेरो सारा ध्यान भाउजूको खुट्टामा थियो। उहाँ दाजुको सामु आउन टार्दै हुनुहुन्थ्यो र निकै मुस्किलले प्रयास गरिरहनु भएको थियो कि उहाँ खोच्याएर नहिँड्नुहोस्। दाजुले मलाई यसरी सोचमा हराएकी देखेर परेशानीको कारण सोध्न लाग्नुभयो। मैले केही नसोची नै दाजुलाई बताइदिएँ कि अन्जुले मसँग अशिष्ट व्यवहार गरेकी छिन्। यो कुरा सुनेर दाजु अचम्मित भए अनि दाजुले अन्जुलाई आवाज दिएर बाहिर बोलाउनु भयो र भन्नुभयो कि तिमी हर समय कोठामा किन घुसिरहन्छौ, बाहिर आएर हामी सबैसँग किन बस्दिनौ? दाजुको शब्दहरू मुखमा नै थिए कि अन्जु जोड जोडले रुन सुरु गरिन्। उनी भनिन्, बाउ त आफै यो दुनियाँबाट गइहाल्नुभयो, तर मलाई घरबार विहीन हुनको लागि छोडेर जानुभयो। दाजु भन्नुहुन्छ कोठामा नबस, भाउजू भन्नुहुन्छ घरको कामहरूमा सहयोग गर, जबकि मेरी दिदी त मेरी दुश्मनै बनेकी छिन्। दाजु अन्जुको हालत देखेर आश्चर्यचकित रहनुभयो अनि दाजु उठेर अन्जुलाई अँगालो हालेर माया गर्न लाग्नुभयो र भन्नुभयो, अन्जु तिमीलाई थाहा छ कि मैले तिमीलाई कहिले पनि आफ्नी बहिनी सम्झिन, सधैँ आफ्नी छोरी नै सम्झे, अनि तिमी यस्ता प्रकारको कुराहरू किन सोच्न लाग्छौ? अन्जु केही पनि नबोली केवल रोइरहिन्। हामी सबै पनि परेशान भयौँ। अनि अचानक उनले आफ्ना आँसुहरू पुछेर हामी सबैसँग माफी मागेर कोठामा गइन्। दाजुले भाउजूलाई आवाज दिएर बोलाउनु भयो र भन्नुभयो, सरिता आजकल अन्जु घरमै हुन्छे, यो यति चिडचिडे किन भएकी छे? भाउजूको अनुहार एकदमै सेतो भइसकेको थियो। उहाँ निकै डराएकी जस्ती लागिरहनु भएको थियो। उहाँले भन्नुभयो, राजेश अन्जु हर समय कोठामा नै बसिरहन्छे, त्यसैले मैले एक दुई पटक उसलाई भनेकी थिएँ कि घरको कामकाजमा अलिकति मेरो मद्दत गरिदिए हुन्थ्यो, यसरी तिमी बोर पनि हुने छैनौ। सायद उसलाई मेरो कुरा नराम्रो लागेको होला। दाजु केही सोच्न लाग्नुभयो, जबकि नजाने मलाई किन यस्तो लाग्यो जस्तै सरिता भाउजू हामी सबैसँग केही लुकाइरहनु भएको थियो। कुरा यति मात्र थिएन, केही न केही गडबड त पक्कै थियो। अर्को दिन दाजु हाम्रो कोठाको लागि टिभी लिएर आउनुभयो। राम्रा राम्रा फिल्महरू लिएर आउनुभएको थियो।
किताबहरू र उपन्यासहरू पनि लिएर आउनुभयो र ल्याएर अन्जुको हातमा समाइदिनुभयो र दाजु भन्न लाग्नुभयो, आजदेखि तिमी घरमा बोर हुने छैनौ। अनि क्यारम भाउजूको हातमा दिनुभयो र भन्नुभयो, सरिता, तिमी र सिमरन क्यारम खेलाइरहनु। यो देखेर भाउजू पनि मुस्कुराउनु भयो। जब म कोठामा आएँ, अन्जु मलाई निकै जोसमा लागिरहेको थियो। सिमरन, म सारा दिन फिल्महरू हेर्नेछु, तिमी पढाइमा ध्यान लगाइरहनु। मेरो मन पनि लोभियो। दाजु अन्जुको लागि त बच्चाहरूका फिल्महरू पनि लिएर आउनु भएको थियो। म धेरै रात जागेर पढाइ गर्थेँ।
एक दिन म पढाइ गरिरहेकी थिएँ, तब मैले भाउजूलाई आफ्नो कोठाबाट निस्कँदै देखेँ। उहाँ छिटो छिटो पाइलामा हिँड्दै छतमा जानुभएको थियो। नजाने यति रातमा छतमा के गर्न जानुभएको थियो। म त निकै परेशान भएँ। म पढाइ इत्यादि सबै बिर्सेर बाहिर नै हेरिरहेँ। लगभग 1 घण्टा छतमा बिताएर भाउजू आफ्नो कोठामा फिर्ता जानुभयो। आखिर यो सबै भइरहेको के थियो? म यो चिन्तामा घुलिँदै जाँदै थिएँ, जबकि मेरो मन पढाइमा लागिरहेको थिएन। म कलेजबाट घर फर्कने बित्तिकै भाउजूले मलाई पैसा समाइदिनु भयो र फेरि मलाई 1 किलो मुसुरोको दाल ल्याउनको लागि पठाइदिनु भयो। म कपडा बदल्न कोठामा गएँ, तब यो देखेर दङ्ग रहिरहे कि अन्जु पहिलो वर्षका किताबहरू फेरि पढिरहेकी थिइन्। मलाई देखेर उनी यसरी झस्किन् र तुरुन्तै त्यो किताबसहित कोठाबाट बाहिर निस्किन्। मैले सोचेँ कि पहिले भाउजूको दाल ल्याइदिन्छु अनि अन्जुलाई त पछि हेर्नेछु। म दाल लिएर आएँ, तब भाउजूले मबाट झोला लिनुभयो र कुनै पनि कुरा नगरी उहाँ आफ्नो कोठामा जानुभयो र भित्रबाट ढोका बन्द गरेर कुण्डी लगाउनुभयो। मैले सबै कुरा व्यवस्था गरेँ र अन्जुको खबर लिनको लागि कोठामा गएँ। तब उनी मसँग भन्न लागिन्, सिमरन, तिमी भाउजूलाई यो रोज रोज दाल ल्याएर नदेऊ। उनको यो कुरा सुनेर म आश्चर्यचकित भएँ कि उनी यस्तो किन भनिरहेकी छिन्। तब मैले यसमा उनलाई सोधेँ, किन, के भयो अन्जु? उनी छिट्टै उठेर मेरो नजिक आइन् र कानमा मलाई यस्तो कुरा भनिदिन् कि मेरो टाउको घुम्न लाग्यो। म अन्जुको कुरालाई झुटो पनि मान्न सक्दिनथिएँ, किनभने उनी सारा दिन घरमा नै हुन्थिन्। उनलाई त भाउजूको हरेक कामको बराबर जानकारी हुन्थ्यो। मैले अन्जुलाई कसम दिएर मनाएँ कि उनी अहिले यो कुरालाई कसैलाई पनि नभनुन्। म आफै यो सबै मामिलाको जाँच गर्नेछु अनि सत्य बाहिर आएपछि नै केही फैसला गर्नेछौँ। म पढ्न बसेँ। तब अन्जु छतमा गइन्। पढाइमा मेरो मन बिल्कुलै लागिरहेको थिएन। म अन्जु र भाउजूको कारणले धेरै परेशान थिएँ। यी दुवै निकै अजीब अजीब क्रियाकलाप गरिरहेका थिए। म आफ्नो सोचहरूमा डुबेकी थिएँ। त्यही बेला भाउजू कोठाबाट बाहिर निस्किनुभयो र उहाँ खोच्याउँदै हिँडिरहनु भएको थियो। मलाई दालमा केही गडबडी लागिरहेको थियो। मैले भाउजूसँग भने, भाउजू, दाल कहाँ गयो? तब भाउजूले भन्नुभयो कि त्यो त मैले खाइसकेँ, एकदमै राम्रो दाल थियो। यो सुनेर म चुप्प भएँ र फेरि भाउजू खोच्याउँदै खोच्याउँदै हिँडेर घरको काम गरिरहनु भएको थियो। तब अचानक फर्केर भन्नुभयो, अन्जु कहाँ छे? तब मैले उहाँलाई बताएँ कि उनी छतमा गएकी छिन्। यो सुनेर भाउजूको अनुहारको रङ अचानकै उड्यो। उहाँ खोच्याउँदै छततर्फ जान लाग्नुभयो। मैले टाउको झट्काने र आफ्नो किताब उठाएँ। यी दुवै त पागल छन्, मलाई पनि पागल बनाइदिनेछन्। तर मेरो मन पढाइमा लागिरहेको थिएन। भाउजूलाई छतमा गएको धेरै बेर भइसकेको थियो। म पनि उनीहरू दुवैको पछाडि नै छतमा गएँ। सिँढीहरू चढ्दै गर्दा म भाउजूको आवाज सजिलै सुन्न सक्थेँ। भाउजू अन्जुलाई नराम्रोसँग गाली गरिरहनु भएको थियो। अन्जुको रुने आवाज पनि आइरहेको थियो। मेरो मन आफ्नी बहिनीको लागि टुट्न लाग्यो। म छतमा पुग्ने बित्तिकै भाउजू मलाई देखेर डराउनुभयो। उहाँले अन्जुलाई अँगालो लगाउनुभयो र मायाले भन्नुभयो, क्यारम खेल्दैनौ आफ्नो भाउजूसँग? अन्जुले पनि आफ्ना आँसुहरू पुछिन् र जबरजस्ती मुस्कुराउने प्रयास गरिरहेकी थिइन्। म उनीहरू दुवैलाई आश्चर्यले हेरिरहेकी थिएँ। मैले अन्जुको हात समातेर उनलाई तान्दै तल ल्याएँ। उनलाई कोठामा ल्याएर मैले सोधेँ, भाउजूले तिमीलाई किन गाली गरिरहनु भएको थियो? उनी घबराइन् र भनिन्, होइन त, भाउजूले मलाई किन गाली गर्नुहुन्छ? बरु उहाँ त मलाई धेरै माया गर्नुहुन्छ। म केही सोचेर चुप्प भएँ। मैले भने, अन्जु, मलाई तिम्रो मद्दतको आवश्यकता छ। म भाउजूको रहस्य जान्न चाहन्छु। त्यो दिन तिमीले मलाई जुन कुरा बताएकी थियौ त्यो केवल तिम्रो भ्रम थियो, तर म चाहन्छु कि तिमी मलाई असली प्रमाण ल्याएर देऊ। भोलि जब म भाउजूलाई दाल ल्याएर दिनेछु तब तिमी उनको कोठामा लुकेर हेर्नु कि उहाँ दाल कसरी खानुहुन्छ र अनि खोच्याएर किन हिँड्न लाग्नुहुन्छ। मेरो कुरा सुनेर अन्जु एकदमै मुस्कुराइन्। उनी भनिन्, सिमरन, म तिम्रो साथ दिनेछु। अर्को दिन कलेजबाट फर्कने समयमा म आफ्नो दिमागमा सारा योजना फिट गरेर आएकी थिएँ। घर पुगे तब मैले भाउजूलाई मेरो प्रतीक्षा गर्दै गरेको पाएँ। उहाँले भन्नुभयो, सिमरन, छिट्टै दाल ल्याएर देऊ। म हातमुख धुन कोठामा गएँ र अन्जुलाई पनि सम्झाइदिएँ कि जतिखेर भाउजूलाई आवाज दिएर म बोलाउने छु, तिमी उनको कोठामा गएर लुक्नु। उनले हुन्छ भनिन्। मैले भाउजूलाई आवाज दिएँ र भने, भाउजू, दाल अब महँगो भएको छ, अलि धेरै पैसा दिनुपर्नेछ। भाउजू मुस्कुराएर भन्नुभयो, त्यसो भए के भयो, म अहिले ल्याएर दिन्छु पैसा। यति बेला अन्जु भाउजूको कोठामा गएर लुकिन्। म बाहिर बरन्डामा बेचैन भएर चक्कर काटिरहेकी थिएँ। एक घण्टापछि भाउजूको कोठाको ढोका खुलियो र उहाँ खोच्याउँदै हिँडिरहनु भएको थियो। फेरि भाउजू भान्सामा जानुभयो। तब अन्जु पनि भाउजूको कोठाबाट बाहिर निस्किन्। यो देखेर त म दङ्गै रहिरहेँ, के अन्जु पनि आज खोच्याएर हिँडिरहेकी छिन्? मैले अन्जुको हात समातेँ र छिट्टै सोधेँ, अन्जु भन मलाई के थाहा पायो? अन्जु निकै परेशान जस्ती लागिरहेकी थिइन्। उनी भनिन्, सिमरन, मैले तिमीलाई पहिले नै बताइदिएकी थिएँ कि भाउजू हामीबाट लुकी लुकी घरबाट निस्कनुहुन्छ, तर तिमीले मेरो कुराको विश्वासै नगर्यौ। त्यो झ्याल निकै सानो छ, त्यसबाट निस्कँदा खुट्टामा चोट लाग्छ, त्यसैले भाउजू खोच्याएर हिँड्नुहुन्छ। म पनि त्यो झ्यालबाट निस्केर भाउजूको पछाडि जान चाहन्थे, तर यो चोटको कारणले म फर्किएँ। मैले अन्जुलाई कसम दिएर मनाएँ कि उनी अहिले यो कुरालाई कसैलाई पनि नभनुन्।
उनले भनिन्, पागल त म होइन नि जो दाजुको घर उजाड्ने सोच्ने छु। मैले अन्जुलाई एउटा किताब दिएर भने कि तिमी यसलाई पढ्नु। म उनको सानो दिमागलाई अर्कोतिर मोड्न चाहन्थेँ, जबकि म आफै यस दुविधामा फसेकी थिएँ कि भाउजूको बारेमा म दाजुलाई कसरी बताउँ वा नबताउँ। भाउजू हामीसँग त धेरै राम्रोसँग बस्नुहुन्थ्यो, तर उहाँ मेरा दाजुसँग विश्वासघात गरिरहनु भएको थियो। यही कुराहरू सोच्दै सोच्दै मेरो आँखा लाग्यो। नजाने कति बेरसम्म म सुतिरहेँ। जब दाजुको चिच्याउने कराउने आवाज आयो तब म घबराएर उठेँ। मेरो त ज्यानै गयो। म भाग्दै बरन्डामा गएँ। तब मैले दाजु, भाउजू र अन्जुलाई देखेँ। मलाई लाग्यो अन्जुले भाउजूको हकिकत दाजुलाई बताइदिएकी होलिन्। त्यही बेला त उहाँ उहाँमाथि रिस गरिरहनु भएको छ। मलाई देखेर दाजु रिसले भन्नुभयो, सिमरन, म त तिमीलाई धेरै होसियार सम्झन्थे, तर तिमीले पनि यसलाई सम्हाल्न सकिनौ। दाजुको इसारा अन्जुतर्फ थियो। म छिट्टै अगाडि बढेर भने, दाजु के भयो? दाजुको आँखामा आँसु आएका थिए। तिमी अन्जुबाट मलाई यो थाहा गरेर बताइदेऊ कि छतमा को थियो जो यसलाई भेट्न आएको थियो। म एकदमै डराएँ। मैले जोडजोडले नकारात्मक भावमा टाउको हल्लाएँ। म दाजुसँग भन्न लागे, दाजु हाम्री अन्जु यस्ती छैन, पक्कै तपाईँलाई कुनै गलतफहमी भएको होला। भाउजू पनि अगाडि बढेर भन्नुभयो, राजेश तपाईँ प्रमाण बिना यति रिस नगर्नुहोस्, बच्ची हो सुधारिएला। दाजु अब भाउजूलाई घुरी घुरी हेरिरहनु भएको थियो। उहाँले भन्नुभयो, मैले विवाहको पहिलो दिन नै तिमीलाई बताइदिएको थिएँ कि यी दुवै केटीहरू केवल मेरा बहिनीहरू मात्र होइनन्, बरु म यिनीहरूलाई आफ्नी छोरीहरू पनि सम्झन्छु। तिमी आमा बनेर यिनीहरूको परवरिश गर्नु। यस प्रकारले पालन पोषण गरेकी छौ तिमीले यिनीहरूको। मैले अन्जुको हात समातेर उनलाई आफ्नो कोठामा लिएर गएँ। मैले अन्जुलाई सोधेँ, तिमी मलाई सबै कुरा साँचो साँचो बताइदेऊ कि आखिर कुरा के भयो? उनी रुँदै भन्न लागे कि बाउजू चाहनुहुन्छ कि हामी दुवै उहाँको पति अर्थात् दाजुको घर छोडेर गइहालौँ, त्यसैले उहाँ यो सब गरेर हामीलाई हाम्रो दाजुको नजरमा गिराउन चाहनुहुन्छ। मैले भने, तिमी चिन्ता नगर, हाम्रो लागि खाडल खन्नेवाली आफै नै त्यसमा खस्नेछिन्। अर्को दिन म दाजुसँग कलेज जान लागे तब दाजु निकै चुपचाप हुनुहुन्थ्यो। उहाँको आँखामा रिस साफ देखिन्थ्यो। मैले दाजुसँग भने, दाजु आज तपाईँ अफिसबाट आधा बिदा लिएर मलाई कलेजबाट लिनको लागि आइदिनुहोला, म एउटा सत्य तपाईँको सामु राख्न चाहन्छु। दाजु केही नभनी नै जानुभएको थियो, तर यो उहाँको दयालुपन थियो कि उहाँ मलाई लिनको लागि आइदिनु भयो। मैले उहाँसँग भने कि उहाँ घर बाहिर नै रहनुहोस्, जबसम्म म इसारा गरेर उहाँलाई नबोलाऊ तबसम्म उहाँ नआउनुहोस्। म घर पुग्ने बित्तिकै भाउजूले दालको अर्डर दिनुभयो। केही बेरपछि जब म दाल लिन बाहिर निस्के तब दाजु अगाडि बढ्नुभयो र भन्नुभयो, कहाँ जाँदैछौ? मैले भने, बस तपाईँ चुप रहनुहोस्, आज सत्य तपाईँको सामु आउनेछ। म दाल लिएर घर गएँ। तब भाउजूले मेरो हातबाट दालको झोला लिनुभयो र कोठामा जानुभयो। मलाई यही समयको प्रतीक्षा थियो। म छिटै घरबाट बाहिर आएँ र दाजुलाई आफ्नो साथमा घर लिएर गएँ। मैले भने, दाजु तपाईँ आफ्नो कोठाको ढोका खोल्नुहोस्। दाजुसँग एउटा कटर थियो जसको माध्यमबाट उहाँले कोठाको ढोका खोलिहाल्नुभयो। जब हामी भित्र प्रवेश गर्यौं तब भाउजू भित्र कोठामा हुनुहुन्थेन। उहाँको कोठाको गोप्यो झ्याल खोलिएको थियो। दाजुले त्यो झ्यालबाट बाहिर हेर्नुभयो तब उहाँलाई भाउजू नजर आउनुभयो। उहाँ छिटो छिटो हिँड्दै कतै गइरहनु भएको थियो। दाजु पनि त्यो झ्यालबाट उफ्रनुभयो, जबकि म र अन्जु पनि निकै मुस्किलले त्यो झ्यालबाट उत्रन सक्यौं। हामी तिनैजना भाउजूको पछाडि लाग्दै टाढा एउटा सुनसान ठाउँमा पुग्यौं। एउटा बाबाको घर थियो जहाँ मानिसहरू ताबिज बनाउनको लागि आउने गर्थे। छिटो छिटो हिँड्दै अचानक जब भाउजूको पछाडि फर्केर हेर्नुभयो तब हामी तिनैजनालाई देखेर उहाँको अनुहारको रङ फिका भइसकेको थियो। दाजु अगाडि बढ्नुभयो र भाउजूको हात समातेर उहाँलाई घर लिएर आउनुभयो। दाजुको आक्रोश निकै खतरनाक भइसकेको थियो। उहाँले भाउजूसँग भन्नुभयो, सरिता, आज मैले आफ्नै आँखाले सबै कुरा देखिसकेको छु, त्यसैले झुट बोल्नुको कुनै अर्थ छैन। मलाई साँचो साँचो बताइदेऊ कि। तब भाउजूले भन्नुभयो, राजेश, भगवान जान्दछन् मैले तपाईँका यी दुवै बहिनीहरूलाई आफ्नी छोरीहरू जस्तै सम्झे,
तर यिनीहरूको कारणले तपाई ममाथि शङ्का गर्नुहुन्थ्यो कि म यिनीहरूको ख्याल राख्दिनँ। यिनीहरूको कारणले तपाई मलाई दुई शब्द पनि सुनाइदिनुहुन्थ्यो। तब मलाई यो भ्रम भयो, सायद तपाई मलाई माया गर्नुहुन्न। यस्तो पनि लाग्थ्यो जस्तै तपाई कसै अरूसँग प्रेम गर्नुहुन्छ र मलाई डिभोर्स दिनुहुनेछ। मैले आफ्नै ठुली दिदीसँग यसको बारेमा कुरा गरेँ तब उहाँ भन्न लाग्नुभयो, एउटा साधु बाबा हुनुहुन्छ जसको मन्त्र धेरै शक्तिशाली छ, त्यसले तपाईको पति मुठीमा आउँछ। त्यसैले म तपाईहरू सबैबाट लुकेर उहाँको सभामा जान लागे थिएँ। साधु बाबाले भन्नुभएको थियो कि पुरा 30 दिनसम्म 1 किलो मसुरोको दालमा मन्त्रको प्रयोग गर्नु छ र त्यही दाल नहरको किनारमा फ्याँकिदिनु छ। मलाई यो सब गर्दै गर्दा पुरा 25 दिन भइसकेको थियो। म तपाईहरू दुवैजना गएपछि त्यही मन्त्रको पाठ गर्थेँ, जसको कारण अन्जुमाथि ध्यान राख्न सकिनँ। मबाट भुल भयो। अन्जु आफ्नै इलाकाको आवारा केटा रविसँग प्रेम गर्न लागि र यिनीहरूको बीचमा चिठी र पत्रको सिलसिला सुरु भइसकेको थियो। मलाई अन्जुमाथि शङ्का भयो, त्यसैले म आधा रातमा उठेर छतमा गएँ। तब मलाई रविको चिठी नजर आयो। त्यसमा उसले अन्जुको धेरै तारिफ गरेको थियो। मैले त्यो पत्र अन्जुलाई देखाउँदै भने कि म तिम्रो सत्य तिम्रो दाजुलाई बताइदिनेछु, त्यसैले समय छँदै सुध्री जाऊ। तर अन्जु त मलाई नै आफ्नो दुश्मन सम्झन लागि। म यो ठानिसकेकी थिएँ कि 30 दिनपछि यो प्रक्रिया पूरा भइहाल्नेछ र मेरो प्रार्थना पनि। यसपछि म अन्जुसँग शक्तिसँग प्रस्तुत हुनेछु। तर यो व्रत पूरा हुनुभन्दा पहिले नै तपाईले मेरो रहस्य जानिसक्नुभयो। म तपाईसँग माफी चाहन्छु कि म अन्जुको ख्याल राख्न सकिनँ। मैले अन्जुको तर्फ देखेँ तब उनी लज्जाले टाउको झुकाएर उभिरहेकी थिइन्। दाजु अगाडि बढेर अन्जुको टाउकोमा हात राखिदिनु भयो र भन्नुभयो, नानी, यदि रवि राम्रो केटा भएको त म उसको विवाह तिमीसँग आफै गराइदिन्थेँ, तर ऊ धेरै नराम्रो मान्छे छ, इलाकाको हरेक केटीमाथि उसको नजर छ। अन्जु रुन लागि र भनिन्, दाजु घरमा सुनसान र एक्लोपन थियो, यसको कारणले म यस गलत बाटोमा लागेकी थिएँ, नत्र मलाई रविमा कुनै रुचि छैन। दाजु मुस्कुराउनुभयो। उहाँको टाउकोबाट ठूलो बोझ उत्रिएको थियो। फेरि उहाँले हामी दुवैलाई कोठामा पठाइदिनुभयो। पक्कै अब भाउजूको खबर लिनुवाला हुनुहुन्थ्यो। उहाँ भाउजूलाई हाम्रो सामु कहिले पनि गाली गर्नुहुन्थेन। मैले भने, दाजु तपाई भाउजूलाई केही नभन्नुहोला, उहाँ हाम्रो आमा जस्तै हुनुहुन्छ। भाउजू रुँदै हाम्रो दुवै बहिनीहरूको अँगालोमा लाग्नुभयो र एकपटक फेरि हाम्रो घरमा प्रेमको खुसीमय माहौल बनिसकेको थियो। मित्रहरू, म आशा गर्दछु हाम्रो कथा तपाईहरूलाई मन पर्यो होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हो नोटिफिकेसन बेललाई जरुर थिच्नुहोस् ताकि अर्को अपडेट सबैभन्दा पहिले तपाईलाई मिलोस्।